हेलो, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आजको हाम्रो यात्रा चाहिँ कहाँ छ भनेपछि हामी आज जाँदैछौँ जोरपाटी। जोरपाटीको के नाम थियो यार, फन एन्ड के थियो यार, स्केट एन्ड फन पार्क भन्ने चाहिँ त्यो ट्र्याम्पलिनहरू हुन्छ नि, त्यो यताउता जिप लाइनहरू सबै खेल्नको लागि जाँदैछौँ। म चाहिँ यहाँदेखि निस्किँदैछु अनि उताबाट चाहिँ अङ्कल र भाइ चाहिँ आउँदैछन्। सिधै जोरपाटी नै भेट हुन्छ हाम्रो चाहिँ। अब मेरो बाइक यहाँ रहेको छ। अब सिङ्गल हो म चाहिँ जाने चाहिँ यहाँदेखि, अनि उता चाहिँ अङ्कलसँग अब सिधै जोरपाटी भेट हुन्छ। अनि त्यहाँबाट चाहिँ हामी ट्र्याम्पलिनमा खेल्छौँ। के के हुन्छ त्यहीँ हेर्नु होला, किप अपडेटेड। हाम्रो अङ्कल के छ क्या अङ्कल?
ल ठिक छ, ठिक छ।
के?
यो भाइ हो कि भाइ हो? भाइ हो।
ल भाग्यो भने ल जाऊँ।
कुरिरहेको थिएँ, ल भेट भयो।
फाइनल्ली अङ्कल दाई अनि भाइसँग चाहिँ भेट भइसकेको छ। अनि हामी चाहिँ यहाँ नास्ता सास्ता खाएर कहाँ जाने अरे?
माथि के भन्छ त्यस्तो नभए।
जोरपाटी जाने प्लान थियो। जोरपाटी चाहिँ अलिक टाढा परेर अलि हामी चाहिँ सीतापाइलाको हेलो निन्जामा जाँदैछौँ। अब नास्ता सास्ता खाएर चाहिँ हामी चाहिँ निस्किन्छौँ। मोमो चाहिँ आइसकेको छ। अङ्कललाई साह्रै भोक लागिसकेको छ। अङ्कलको अनुहार हेरेर पनि थाहा हुन्छ साह्रै नै भोकाइसक्नु भएको छ अङ्कल चाहिँ।
मैले त खाइसकेँ, स्टार्ट गरिसकेँ।
स्टार्ट भिडियो बनाउनु नपाउँदै यति भोकाएछ नि अङ्कल चाहिँ, झोलसोल हालेर के अरे मोमोभन्दा बढी त झोल छ हो। ल अब हामी खान्छौँ। ल अब हामीले चाहिँ नास्ता सास्ता खाइसकेको छौँ। अनि हामीले चाहिँ यहाँ याङ्गो बुक गरिसकेको छौँ होइन, याङ्गो यहाँ बुक भइसकेको छ। अब हामी चाहिँ हेलो निन्जा भन्ने ठाउँ जाँदैछौँ। बिना गीतको डान्स भइरहेको छ यहाँ। ओ ओ ओ गीतै छैन हेर्नु, अब यस्तो हुन्छ हेर्नु।
चाहिँदैन हामीलाई।
ल निस्किउँ।
नास्ता पाउँछ भने यस्तो होइन, यस्तो। यता
ओ डान्स रे डान्स।
गर्दै जाऊ।
अङ्कल यता हो तलतिर। ट्याक्सी पनि आइसकेको छ होइन। अब हामी जान्छौँ यहाँबाट।
कुल्फी।
हँ?
कुल्फी खाऊँ न, कुल्फी।
भन न।
कुल्फी खाऊँ भनेको।
ल अङ्कल जाऊँ।
यो बेलुका के गर्ने, कहाँ जाने हो फेरि?
ल भित्र चाहिँ हामी चढिसकेको छौँ।
पछि ल्याइदिइहाल्नु।
अनि उसको चाहिँ दाँतमा अड्केछ र दाँत चपाउँदैछन्।
त्यो लग्नु एकचोटि हेर्नु न लग्नु।
त्यही अब यहाँबाट हामी सिधै निस्किन्छौँ। अहिले न्यु रोडमा छौँ है हामी, ट्याक्कै न्यु रोड। त्यही अब पुगेपछि हामी सिधै खबर गर्छौँ। अहिलेलाई चाहिँ यति नै।
पुगेपछि फोन गर्छु।
पुगिसकेपछि हजुरहरूलाई फोन गर्छौँ। अहिलेलाई चाहिँ मैले फोन राखेको। अनि अहिले चाहिँ हामी ट्याक्कै
हामी त भर्खरै त्यो दरबार स्क्वायर यतापट्टि साइडमा छ।
ल।
दाइ, तपाईँको आफ्नै ट्याक्सी हो?
होइन।
ए
के भाडामा हो हजुरको?
यो कस्तो, यो ट्याक्सीको कम्पनी जस्तो हुन्छ कि कस्तो हुन्छ मतलब?
मान्छेले किनेर चलाउँदै हो, दुईवटा ट्याक्सी किन्छ अनि चलाउँदै हो।
ए, दुई चारवटा किनेर चाहिँ।
ए दाइ, हजुरले चाहिँ दिनमा कति कमाउनुहुन्छ तपाईँले याङ्गो स्याङ्गो गरेर?
2-3 हजार।
तपाईँ याङ्गो मात्र गर्नुहुन्छ कि अरू पनि?
अरू पनि कुनै कुनै बेला गर्छ, अब याङ्गो प्रायः बढी याङ्गो नै हो।
ए अनि बिहान बिहान कति बजीतिर जानुहुन्छ हजुर?
बिहान 6 बजीदेखि बेलुका 8-9 बज्छ।
ए ए ए ए
टिप त पाइयो भने त 9-10 बजीभन्दा पछाडि पनि हुन्छ होला।
जान
धेरै त्योभन्दा धेरै त पछि फेरि आफू पनि सुत्नु पऱ्यो नि त।
फेरि बिहान उठेर फेरि जानै पर्यो।
फेरि उठ्नु।
त 2-3 हजार पहिला चाहिँ हुन्थ्यो होला, आजकल चाहिँ अलिक कम भएको क्या है?
अहिले गाडी पनि बढ्यो।
अहिले पनि ठिकै छ, त्यति त हुन्छ अहिले पनि।
म त 2-3 हजार त बाइकवालाले नै गर्छन् जस्तो लाग्छ।
बाइकमा नि कमाइ छ होला 2-3 हजार। अन्त 3500 त सिधै साउलाई दिनु पऱ्यो, चार्जिङ छुट्याउनु पऱ्यो, खाना छुट्याउनु पऱ्यो, 4000 4500 त खर्चै हुन्छ। बाँकी
चार्जले एक दिनभरि चलाउँछ हजुर?
अँ चल्छ।
तपाईँकै गाउँमा आइयो त अहिले।
अनि कति किलोमिटर जति गुड्छ होला लगभग बिहानदेखि बेलुकासम्म?
एसी चलाएन भने 170सम्म पुग्छ, 70-80सम्म।
ए
एसी चलायो भने 150-60 त्यस्तै,
अनि यसको यो गाडीको रेन्ज चाहिँ कतिसम्म हो?
200।
ए ठ्याक्कै ठ्याक्कै हुँदो रहेछ।
तपाईँ गाडी किन्ने सोचमा हुनुहुन्छ कि काठमाडौँमा दाइको कमाइ देखेर म पनि अब एउटा ट्याक्सी किनेर स्वरोजगार बन्नु पर्यो भन्ने सोचाइमा हुनुहुन्छ?
नयाँ कमाइ देखेर त झन् डर लाग्यो मलाई, विदेशै जानुपर्छ जस्तो लाग्यो। नेपालमा केही छैन, 5000 दिउ फाइन लगाइदिन्छु भनिराख्नु भएको छ
8-9 हजार लाग्छ एक दिनभरिको लागि। अब उहाँको रातमा
तपाईँ विदेश गएर आफ्नो जिन्दगीको बारेमा मात्रै
बालेनजीले।
फर्केर आउनु पऱ्यो।
नसोच्नुहोस्, आफ्नो देशको बारेमा पनि सोच्नुहोस्,
त्यही देशकै बारेमा सोचेरै विदेश जानु लाग्यो।
दिनभरि 2-3 घन्टा कुद्नु पऱ्यो फेरि।
देशको हितको बारेमा सोच्नुहोस्, देशको अवस्थालाई दोष नदिनुहोस् तपाईँले।
अनि त्यो कुरेको त्यो मतलब भएन, तर रिजर्भमा गइसकेपछि दिनभरिको लागि गइसकेपछि जतिसुकै कुर्नु पऱ्यो भने त्यो मतलब भएन।
तिमीले मेरो आँखा खोलिदियो यार,
र thank you भनौँ न त।
फर्केर फेरि
फेरि के 7-8 बजी रिजर्भ भइसक्नु
thank you मेरो भाइ।
ल अरू पनि केही सुझाव
पऱ्यो स्टेसनमा।
पुग्नु पऱ्यो।
चाहियो भने भन्नुहोस्।
ए यति धेरै कुरा गर्दा गर्दै हेर्नु हामी लोकेसनमा आएको अत्तो पत्तो नै थाहा भएन।
हामी त
हेर्नु त हामी त लोकेसनमै आइसकेको छौँ।
त्यो लेखकले सारांश लेखे जस्तो भएन र दाइ।
अब के गर्ने, नयाँ नयाँ भ्लगर बनिरहेको छु,
बुदा डिपोर्ट गरेर सारांश लेखा जस्तो भयो लास्टमा।
भर्खरै भएको, त्यही भएर
सारांशमै व्याख्या गर।
केही छैन। हामी लोकेसनमा आइसक्यौँ, अब नजिक नजिक पुगिसक्यौँ।
ए कहाँ यो त खतरा ठाउँ छ त यार।
हामी आइसक्यौँ यहाँ हेलो निन्जा अगाडि। We are so excited.
Let's go, let's rock and roll.
Let's go, let's go, let's go.
अब हामी सब हाम्रो एनर्जी
अरे please.
390।
390 भइहाल्छ।
390 हो।
Yes.
म हाल्छु, हाल्छु।
Okay then. Okay then we हामी ट्याक्सीदेखि बाहिर निस्किसकेको छौँ।
आम्मा, तपाईँ झर्ने बित्तिकै ट्याक्सी त यस्तो उडो त यार, के हो यस्तो हो?
के गर्ने, वेट गेन छ नि त।
फेरि बल्किङ हुनु भएन है।
अङ्कल चाहिँ त्यहाँ पेमेन्ट गर्दै हुन्छ। हाम्रो जाने ठाउँ यहाँभित्र।
अब हामीले त पेमेन्ट गर्नु पर्दैन, अफकोर्स हामी त स्पोन्सरसिपमा आएको,
या
हामी त जस्ट रमाइलो इन्जोय गर्ने मात्रै।
अनि खासै मान्छेहरू चाहिँ कोही हुनुहुन्न जस्तो लाग्यो। 1 2 3 4वटा बाइक र एउटा कार मात्र देखेको छु। अरू ठाउँ अलिक प्याक भयो जस्तो लाग्यो, यहाँ चाहिँ त्यति प्याक पनि छैन जस्तो लाग्यो। खालि ए
म गाइड हो।
ल सुरुमै ल अङ्कललाई यो बच्चा चिको खेलाइदिनु।
होइन,
के गर्ने?
तपाईँले
2-3 गर्दै जाने कि यस्तो खुट्टा फाटेर फेरि नजिक
अङ्कलको बचपन एकदमै कठिनाइमा रहेछ, उहाँले यो गेमै खेल्नु
मलाई यो गेम फिगर आउट गर्नै आएन।
एकदमै अङ्कलको सानो उमेरमा चाहिँ एकदमै कठिनाइ भोगेर आउनु भएको रहेछ।
हो, मैले भने ए
ल
त्यही त हो त, झ्याप्प जाने।
त्यहाँ चाहिँ फर्म फिलअपको काम भइरहेको छ। हामीले एक एक जोर मोजा पनि पाउने रहेछ। अब यो मोजा लगाएर चाहिँ के गर्ने हो, भित्र गएपछि थाहा हुन्छ।
ल हामीले चाहिँ मोजाहरू लगाइसकेका छौँ। मोजाहरू सबैको एउटै कलर। उहाँलाई चाहिँ पहेँलो परेको थियो, उहाँले पनि केटीको जस्तै गरी फेरि निलो ल्याएर छान्नु भएको छ। ल अब हामी यहाँबाट भित्र छिर्छौँ।
चप्पल
ल जाम जाम जाम। कहाँ स्टार्टिङ एकदमै ठुलो रहेछ, म पहिला खेलेको भन्दा चाहिँ एकदमै ठुलो छ। स्टार्टिङ चाहिँ कहाँदेखि गर्ने हो? ए म चाहिँ
बनाएर देखियो
यस्तो हो क्या, यहाँ सर्ट जाऊँ न। ओए मजा आउँदैछ यार।
जान्नुहोस्, जान्दिनँ।
ल ल ल
यहाँ केटाहरूले लिएर आउने हो क्या केटाकेटीलाई।
ल एकदमै मजा आइरहेछ होइन।
ल हान, फेरि उल्टी हान न ल, त्यहाँबाट उता टिकोमा हान।
के
सो लाग्यो सुरुमै
ठुलो लाग्यो हात टेक्नु भयो।
टाउको टेकै पहिला।
हेर्नु म कसरी उठ्छु। ए
नाटक।
लाग्छ नि यहाँ।
अब हामी चाहिँ अर्को ट्राई गर्दैछौँ।
ए यो लाग्छ सबै।
ए जिप लाइन ऊ परबाट।
ल अहिले चाहिँ अब यो ट्राई हुँदैछ। ल खासै मजा चाहिँ आएन यो, के हो यार, केही पनि लागेन यो चाहिँ। बच्चाचीले खेल्नेवाला हो क्या यो? स्पिडै भएन यार। जाऊँ त्यो उसमा जाऊँ। बच्चा चाहिँ खेल्ने टाइपको रहेछ गेम चाहिँ, खासै मजा चाहिँ आएन ल। नामको मात्र निन्जामा त्यो अलि माथिबाट हाम फाले पो यति नजिक के मजा आयो। खासै एक्सपिरियन्स मजै आएन यो, पल्टिनलाई आयो जस्तो भयो, बच्चा चाहिँलाई खेल्नलाई ल्यायो होला जस्तो। ल यहाँ उल्टो हान्न लगाइरहेको छ नि केटाहरू, खै कतिको हुँदो रहेछ। ए ए ए ए ए यसरी हो, यसरी हो हान्ने। हेर्नु अङ्कल, टेक्ने होइन नि यसरी। ल
वान वान्स मोर है।
यो चाहिँ खासै मजा आएन यसमा चाहिँ।
यहाँ आएन
अर्को ट्राई गर्दैछ।
के बस्छ जान्छ। यही च्यात्यो।
अङ्कल डोरी तान त।
ल देखाएको छु।
अङ्कल अङ्कल तपाईँसँग म देब्रे हातले खेल्छु।
झन्डै।
ल गाइज हामी दुईजना दुई दुईजनाको च्यालेन्ज हुँदैछ। सुन्नु न एकछिन यो भिडियो बनाइदिनु।
यति बसाउनु त हामी।
ल अब चाहिँ हामी यो के हो बक्सिङवाला हो कि के हो, यसमा रिङमा चढेर चाहिँ हामी खेल्छौँ। ओए आउन यहाँ, पार्टिसिपेन्ट विवेक भर्सेस राजन दाईको हुँदैछ। अङ्कल साइड उठेर होला, अरे उभिएर हो कि यो टेक्ने उभिएर होला, समातेर दुई हातले धगल्ने। ल ल ल ल ल खतरा खतरा, विवेकले हार्यो। ल अब अङ्कलको पालो, जित उहाँको भएको छ। अब अङ्कल जान्छ, खै को विनर हुन्छ है त। ल ल ल ल ल ल अङ्कल त 5 सेकेन्ड पनि टिक्न सक्नु भएन। ल अहिले चाहिँ हामी अब यो यहाँ जाँदैछौँ, यहाँभित्र के कस्तो हुन्छ अब हेर्न। खासै केही त्यो इन्टरटेनिङ नै छैन क्या। यो गेम हुँदैछ हाम्रोमा चाहिँ। अङ्कल साइड, विवेक आउँदैछन्। ल कतिसम्म सक्छन्। मजा आउँदो रहेछ त हेर्नु।
ल के हो? हँ? ए हक गरियो अरे, हक गरियो ल केटाहरू।
ल हान्ने होइन अरे त्यो, हक गर्ने अरे त्यो, पन्चिङ ब्याग जस्तो छ हक अरे। ल यो चाहिँ के हो, अब हामी यो नयाँ ट्राई गर्दैौँ बच्चा चिको जस्तो। खै ल के ल गेम। पियानो पनि रहेछ है, पियानो पनि बजाउँदैछन् केटाहरू। अङ्कल आउनु त, म बजाउँछु।
टेक्ने त हो नि हो, थाहा छैन।
हाम्रो कहीँ रहन्छ के? ए त्यो होइन।
ओइ
ओइ
भाइ
यो सुन्दैन काम।
यहाँ आऊ तिमी, यहाँ हेर न यो। ल यहाँ बच्चा चीको रहेछ है, खेल्न नमिल्ने रहेछ होइन।
ल तर भयो यार। ए यहाँबाट जा माथि चढ।
ओ माथि चढ्यो, माथि चढ्यो, चढ्यो।
त्यहाँ चिप्ले खेल्न जा।
म जान्छु है, अब म जान्छु।
जा त समाज यार।
केटाको अब यो ट्राई,
के
यो ट्राई है।
हजुर,
करेन्ट पो लाग्यो माथि, उसमा समातेको हातमा करेन्ट लाग्यो यार। अङ्कल त्यहीँ अड्किनु भयो यार। ल आएको आधी घन्टा पनि भएको छैन, हामी चाहिँ पुरा रेस्टमा छौँ होइन। अनि के भयो भने चाहिँ यहाँ खेल्न पनि खास चाहिँ मजा आउने ठाउँ चाहिँ छैन होइन। यो एक नम्बरको खत्तम, सबैभन्दा खत्तम। यहाँ ठुलो मान्छे नै हामीहरू छौँ, कोहीलाई देख्नु भएको छ ठुलो मान्छे खेलेको? हामी यति चारजना, 1 2 3 4, चारजना मात्र छौँ यहाँ। अनि म यसमा भन्नुपर्दाखेरि चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ नआउनु होला है। यो ठुला बडा मान्छे आउने नि, यस्ता भन्ट्याङ भुन्ट्याङहरू बच्चा चिर टाइपको मात्र आउने। हामी आधी घन्टा भएको छैन, झ्याउ लाएर सबै सुतिसकेका छौँ। खास चाहिँ मजा चाहिँ केही पनि आएन। तपाईँ कति पनि आउँदैन आउला, मेरो अनेस्ट रिभ्यू। अरू टिकटकमा हेरेर यताउता गर्नुभयो भने नि कुनै फाइदा छैन, तपाईँ यहाँ आएर वेस्ट हो। केही छैन खेल्ने ठाउँभरि, केही छैन। यति हो एउटा यो खेल्ने, यो पनि खासै मजा आएन। ऊ त्यहाँ छ पिङ, पिङ हेर्नु है, ऊ त्यहाँ पिङ छ, त्योमा झुन्डिने अरे। पिङै बच्चाचिले खेल्ने पिङ हो क्या, हेर त। त्यहाँसम्म पिङ खेल्न ढिलो, तल झर्न छिटो चाहिँ भुइँ छुन्छ यसले। अर्को त्यो जिप लाइनहरू त्यो हेर नि त, त्यहाँदेखि यहाँ आउने यहाँबाट झर्ने अरे। अब मजा आउँछ त त्यतिमा पनि, अलि आकाश माथि माथि टुप्पामा भएर झरे पो मजा आउँछ त। त्यो मजा कति है 1% पनि आएको छैन। तपाईँहरू कति पनि नआउनु होला। अब मेरो कुरा पत्याउनु भने भाइको कुरा पनि सुन्नु। कस्तो के फेरि अर्कोचोटि आउने त यहाँ?
Never never.
किन?
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
रियालिटी कस्तो भयो?
अघि यति हामी एक्साइटेड थियौँ, यहाँ आइसकेपछि त ल है अब नयाँ चिज अब देख्यो नि त, एकछिन एक्साइटेड नै थियौँ स्टिल। तर यहाँ खेलिसकेपछि 5 मिनटभित्र नै हामी यस्तो फ्रस्ट्रेट भयौँ कि यस्तो फ्रस्ट्रेट भयौँ। यहाँको अलिकति राम्रो पार्ट भनेको के हो भने एकछिन उफ्रिने, उफ्रिएपछि थाक्यो भने यहाँ यसो यो झुल जस्तोमा अडिस लागेर चाहिँ पछाडिबाट कुलरको हावा खाने मात्र रहेछ। अरू सबैभन्दा खतम, भेरी ब्याड एक्सपिरियन्स। यहाँको मान्छेले 1000 रुपियाँ यत्तिकै बरु फ्रीमा दिँदै हुन्छ, यत्तिकै यहाँ नआए पनि हुन्छ। यहाँ आएर आफ्नो त्यो मुड अफ हुन्छ। म त एकदम फ्रस्ट्रेट।
अनि तपाईँलाई चोट लागेको पनि भन्नु न, कहाँनिर चोट लाग्यो तपाईँलाई यसले गर्दा?
त्यहाँ बच्चा बच्चीको गेम रहेछ, ठुलो मान्छेको जस्तो लागेर गएको। त्यहाँ खेल त खेल त खेल भनेको होइन। त्यहाँ बच्चा बच्चीकोमा यस्तो उफ्रिन लागेको, उताबाट त्यो ऱ्याक जस्तो थियो क्या, अनि यस्तो त्यो पिङ जस्तो थियो, उता म यताबाट गइरहेको थिएँ, उताबाट स्विङ भएर स्वाट्ट यहाँ यस्तरी लाग्यो नि यहाँ।
चोट लाग्यो अरे। फर्स्ट एड पनि दिएन के तपाईँलाई, जे भयो त्यही अरे, आफैले सम्हाल्ने अरे। यस्तो भएको छ घाउ पुरै। हाम्रो अब अङ्कलबाट केही कुराहरू सुन्नुहोस्, कस्तो लाग्यो तपाईँलाई एक्सपिरियन्स? नबोल्ने अरे। ल अब भ्लग पनि अब धेरै नै लामो भयो होला। त्यही हो लास्टको नतिजा भनेको राम्रो छैन कति पनि, तपाईँहरू नआउनु होला।
यहाँ कस्तो एडभान्टेज रहेछ भने ठुलो मान्छेहरू 1000 रुपियाँ तिरेर आउनुको साटो बरु कुनै एउटा बच्चासँग आउने, बच्चाको लागि चाहिँ अब पैसा तिर्ने, बच्चाको लागि त एकदम राम्रो छ उतातिर। अनि ठुलो मान्छेहरू चाहिँ आफै आएर यहाँ जति खेले पनि हुँदो रहेछ कि।
बच्चाको उहाँ उसले भनेको चाहिँ बच्चाको सहायतामा चाहिँ ठुला बडा आएर आफूले मोज गर्ने भनेका हुन्। त्यो आइडिया चाहिँ उनले राम्रो सिकाए, तपाईँहरू ट्राई गर्नु होला। यही हो, अब खासै राम्रो भएन। अब आजको भ्लग चाहिँ यहाँ अन्त्य गर्छु। यदि हजुरलाई यस्तै भ्लगहरू हेर्न मन छ, अब यस्तै डेली कन्टेन्टहरू हेर्न मन छ, टिकटकहरू चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी हेर्न मन छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला एन्ड सेयर पनि गर्नुहोला, बेल आइकन पनि थिच्नुहोला। धन्यवाद।